तपाईँको त बच्चा बच्ची भइसकेको रहेछ त, हो?
बाहा।
अनि नानी बाबु पनि रहेछ होइन?
नानी बाबु छ।
नानी बाबुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ?
आफै बनाएको नलाएर कसले लगाउँछ त?
Good good. तपाईँको मिल्ने साथीको नाम भन्नुहोस् त एकजना, को हुनुहुन्छ मिल्ने साथी?
ऊ कबिर सिंह।
बेस्ट फ्रेन्ड के? कबिर?
सिंह।
कबिर सिंह। कबिर सिंह त फिल्मको नाम हो त यो त,
फिल्मको होइन, सिंह मैले मात्र राखिदिएको नि, त्यत्तिकै बने होइन।
होइन?
आफूलाई असट लागेको मान्छेलाई जे राखिदिए पनि भयो, आफ्नो इच्छा हो।
त्यो त कबिर सिंह भन्ने त फिल्म छ, हेर्नु भएको छ कि मोबाइलहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
हेर्नुहुन्छ? हो। नमस्कार यहाँ दुवैजना स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्ते।
तपाईँको नाम भन्नुहोस् त।
प्रकाश गेवाली।
प्रकाश गेवाली। अनि घर कहाँ हजुरको?
मेरो पाल्पा, पाल्पा ढुकुर खोला।
पाल्पा हो। ए, अनि तपाईँको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम
बुढीको नाम के?
महेश्वर गेवाली।
कति वर्ष हुनुभयो हजुर?
म 21 वर्षको।
21 वर्ष हुनुभयो।
हजुर।
तपाईँको बिहे चाहिँ भएको छ कि छैन?
भएको छ।
बिहे भएको छ।
हजुर।
अनि बच्चा बच्ची कतिवटा छ?
बच्चा बच्ची भएको छैन अहिले।
भएको छैन। ए, बिहे भएको चाहिँ कति भयो?
बिहे भएको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
ए, अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा बुवा, मम्मी, बुढी, दाई अनि भाउजू।
भाउजूहरू हुनुहुन्छ। ए, बाबाको नाम थाहा छ?
बाबाको थानेश्वर गेवाली,
अनि मम्मीको नाम, आमाको नाम?
सीता गेवाली।
सीता गेवाली। अनि सबै थाहा रहेछ त होइन तपाईँलाई त, है?
हजुर। थाहा छ।
उहाँ को हो?
म बुढी।
बुढी हो। ए, कति भयो नि उहाँसँग बिहे भएको?
बिहे भएको 2 वर्ष भयो।
2 वर्ष भयो। ए, बच्चा बच्ची जन्माउनु भएको छैन?
बच्चा बच्ची छैन अहिले।
छैन है। ए, कति माया लाग्छ बुढीको?
बुढीको धेरै लाग्छ।
धेरै लाग्छ?
हजुर।
कति हो धेरै भने?
कति भन्ने, 100 वर्ष, 100मा 100।
100मा 100 लाग्छ हो।
हजुर।
अनि यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
काठमाडौँ, काठमाडौँ कहाँ अरे? म पनि भुलिसक्यो।
तपाईँले भन्नु न, आफै भन्नु क्या, याद गर्नु त कुन ठाउँ रे?
किर्तिपुर होइन?
किर्तिपुर हो? किर्तिपुर बस्नुहुन्छ।
किर्तिपुर। हजुर।
अनि तपाईँले धेरै माया गर्नुहुन्छ कि तपाईँको बुढीले तपाईँलाई धेरै माया गर्नुहुन्छ?
माया दुइटैले एउटै गरिन्छ।
अहिले बढी के तपाईँले गर्नुहुन्छ?
बढी म गर्छु।
हो। ए, ओके। अब तपाईँको श्रीमतीसँग कुरा गर्छु है म एकछिन है त। ल, उहाँले जे जे भन्नुभयो नि अहिले मैले जति सोधेँ नि, कति कुरा कति सही भन्नुभयो, कति गलत भन्नुभयो?
सही बुवाको नाम चाहिँ सही भन्नुभयो, आमाको चाहिँ होइन। गाउँ चाहिँ पाल्पा जिल्ला, अब ढुकुर खोला नै भन्छ गाउँलाई।
हजुर।
ढुकुर खोला चाहिँ अस्तिदेखि ढुकुर खोला नै भन्न थाल्नुभयो।
ए,
हरेकचोटि दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छु मैले, गाउँ कहाँ भन्दाखेरि ढुकुर खोला नै भन्नुभयो।
अनि जस्तो बच्चा बच्ची छैन भन्नु, बच्चा बच्ची छ कि छैन?
छ, दुइटा छ।
छ।
हजुर हजुर
ए, दुईवटा छ बच्चा। के छोरा छोरी कतिवटा?
हजुर। नानी बाबु दुइटा,
नानी बाबु कति कति वर्षको भयो?
नानी 5 वर्षको, बाबु 3 वर्ष।
ए, कहाँ हुनुहुन्छ नानी बाबु?
अहिले माइतीमै छ नानी बाबु।
माइतीमै हुनुहुन्छ।
हजुर।
ए, तपाईँको त बच्चा बच्ची भइसकेको रहेछ त, हो?
बाहा।
अनि नानी बाबु पनि रहेछ होइन?
नानी बाबु छ।
नानी बाबुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ?
आफै बनाएको नलाएर कसले लगाउँछ त?
Good good. अनि नानीको बढी माया लाग्छ कि बाबुको बढी माया लाग्छ?
दुइटैको लाग्छ।
दुइटैको लाग्छ हो।
हजुर।
अहिले पढ्दैछ त्यसो भए होइन?
पढ्दैछ।
तपाईँले चाहिँ कति पढ्नु भएको छ?
म एसएलसी पास गरेँ।
एसएलसी पास गर्नुभएको छ है। एसएलसी भने के हो? एसएलसीको फुल फर्म थाहा छ कि छैन?
एसएलसी भनेको एस भनेको म, या एसएल भनेको लिम्बा, अनि सी भनेको सबै।
लिम्बा सबै, मेरो लिम्बा सबै है। ओके, ल, जे होस् केही कुरा त याद रहेछ तपाईँलाई है।
हजुर।
एसएलसी भनेपछि उहाँ 21 वर्ष हुनुभयो,
अनि 32 लाग्नुहुन्छ।
32 वर्ष हुनुभयो तपाईँ है, याद गर्नु होला है।
32 भएको छैन अझै,
32 भएको छैन, 31 पुग्नुभयो, 25 पुग्नुभयो हो।
25 पुग्यो
भनेपछि तपाईँलाई सबै याद छ होइन, पढेको साथीहरू सबै होइन?
छ।
तपाईँको मिल्ने साथीको नाम भन्नुहोस् त एकजना, को हुनुहुन्छ मिल्ने साथी?
ऊ कबिर सिंह।
बेस्ट फ्रेन्ड के?
कबीर कबीर सिंह।
सिंह।
कबीर सिंह त फिल्मको नाम हो त यो त,
फिल्मको होइन, सिंह मैले मात्र राखिदिएको नि, त्यत्तिकै बने होइन।
होइन?
आफूलाई असत लागेको मान्छेलाई जे राखिदिए पनि भयो, आफ्नो इच्छा हो।
त्यो त कबीर सिंह भन्ने त फिल्म छ, हेर्नु भएको छ कि मोबाइलहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
हेर्नुहुन्छ? हो, ओके। अब तपाईँहरूको बिहे भएको चाहिँ कति भयो दिदी?
6 वर्ष भइसक्यो, अब यहीँ वैशाखमा 7 वर्ष
6 वर्ष, 7 वर्ष हुन्छ। ए, माघी बिहे भएको थियो कि भागेर कस्तो हो?
भाग्यो।
भागेर होइन?
हजुर,
भनेपछि उहाँ चाहिँ ब्राह्मण पर्नुभयो, तपाईँ दलित समुदायको पर्नुभयो होइन? कति समय लभ परेर बिहे भयो?
2 वर्ष जति कुराकानी भयो, 2 वर्ष।
2 वर्ष। हजुर। के भयो अनि जस्तो उहाँको यस्तो अवस्था चाहिँ कसरी भयो? उहाँलाई जस्तो धेरै कुराहरू यादै रहेनछ होइन? पहिला त अब तपाईँले हातमा डोरीले बाँधेरै विभिन्न ठाउँमा हिँडाउनु भएको थियो, मिडियामा पनि त्यही अनुसार पेस गराउनु भएको थियो। अहिले त अब धेरै सुधार भएछ। यो अवस्था चाहिँ कसरी आइपुग्यो?
अब अवस्था त त्यही नै, अब सामाजिक बहिष्कार, घरको सपोर्ट नै, अब कसैले पनि कुरा गर्नुहुन्न, सम्झिनुहुन्न। कहिलेकाहीँ मम्मीले फोन गरेर सम्झिनुहुन्छ, अब त्यही नै होला अब सामाजिक बहिष्कारकै कारणले।
बिहे भएपछि तपाईँलाई उहाँले आफ्नो घर लानुभयो?
सुरुमा त गइएन, पछि चाहिँ नानी बाबु भइसकेपछि बिहे दर्ताहरू, नानी बाबुको जन्म दर्ताहरू, मेरो नागरिकता पनि थिएन, त्यही बनाउन गएको।
कति समय बस्नुभयो घरमा चाहिँ उहाँले लगेपछि?
त्यस्तै 4-5 दिन जति। हजुर,
4-5 दिन बस्नु। जस्तो घरभित्र चाहिँ छिराउनु भयो कि नै? उहाँको घरभित्र उहाँको बुवा आमाले तपाईँहरूलाई ल छोरा बुहारी आयो भनेर घरभित्रै पाइला टेकाउनु भयो कि भएन?
घरभित्रै त होइन, घर बाहिर एउटा कोठा छ, त्यहीँ बसेको। अनि चामलहरू, खानेकुराहरू, तेलहरू ल्याइदिनु भयो, अनि त्यही बाहिरै कोठामै आफै बनाएर खाएर
ए, भनेपछि भित्र प्रवेश गर्न पाइएन, तपाईँहरूलाई भित्र छुन दिनु भएन।
नै।
त्यति बेलासम्म उहाँको अवस्था ठिक थियो?
हजुर, ठिक हुनुहुन्थ्यो त्यतिखेर।
कहिले कुन दिनदेखि चाहिँ अलिकति बढी उहाँको स्वास्थ्य अवस्था बिग्रियो अथवा मानसिक रूपमा उहाँ विक्षिप्त हुनुभयो तपाईँलाई याद भएअनुसार कि जस्तो सामाजिक बहिष्कार गरेको कारणले गर्दाखेरि यो अवस्था भयो भन्नुभयो नि होइन? कहिलेदेखि भयो विशेष? हजुर।
अब कहिलेदेखि, अब सुरुमा पहिला पहिला त अब निद्राबाट उठ्ने, ब्युँझिने, एक्लै बोल्ने, कहिले हिँडे जस्तो नि गर्नुहुन्थ्यो, निक्लिने हिँड्ने गर्नुहुन्थ्यो। अब खासै अब मलाई थाहा भएन डिप्रेसन भन्ने नि। पछि चाहिँ अब 81 पोहोर चैतको 24 गते यस्तो देखेँ।
ए, अरू केही तनाव पनि थियो र उहाँलाई कि त्यस्तो डिप्रेसनमै जानुपर्ने अवस्था त्यस्तो थियो? अरू केही तनाव कि?
तनाव त थियो होला भने जस्तो काम नै, अब अर्काको ठाउँमा अर्काको घरमा भाडामा बस्ने, सोचे जस्तो काम पनि भएन। अब जिम्मेवारी पनि होला, अलिकति टेन्सन होला बच्चा बच्ची, अब श्रीमतीको, यस्तो गर्न सकिनँ भन्ने पनि भएको होला। सोचे जस्तो भएन जिन्दगी, त्यही नै होला। अब
काम चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
काम त अब पहिला चाहिँ अब कुकम्यान नै हो उहाँ, अब चाइनिज सबै बनाउनुहुन्थ्यो। त्यसपछि यो लकडाउनले गर्दाखेरि यतैतिर लेबर काम गर्नुहुन्थ्यो। अब ठेलासेला चलाउनको लागि पनि अब आर्थिक अवस्था, आर्थिक अभाव त्यस्तै भयो भने जस्तो भएन। काम गरेर खाना ठिक्क हुने, दुई चार पैसा बचाउन नसकिने त्यस्तो अवस्था। अनि विदेशतिर पठाउनु पर्ला भन्ने सोच थियो। विदेशतिर जानुभन्दा पहिले अब यस्तो हुनुभयो।
बस्न चाहिँ तपाईँहरू काठमाडौँमै बस्नुहुन्थ्यो पहिलादेखि?
हजुर, पहिलेदेखि नै
पहिलादेखि नै यतै बस्नुहुन्थ्यो। भनेपछि अहिले अनि जस्तो तपाईँहरू घर जानुभयो, घर गइसकेपछि तपाईँको बिहे दर्ता, नागरिकता बनाउने काम र बच्चाहरूको जन्म दर्ताहरू बनाउनु भयो कि भएन?
बनाइसक्यो।
बनाउनु भयो, त्यो चाहिँ बनाउनु होइन?
हजुर,
उहाँ चाहिँ घरको कुन चाहिँ छोरा हुनुहुन्छ?
उहाँ कान्छो।
कान्छो छोरा।
हजुर,
कति हुनुहुन्छ घरमा परिवारहरू अरू?
घरमा दुईवटा दाइ, दुईवटा भाउजू, अनि भाउजू दाइको ठुलो दाइको 3वटा बच्चा छन्, सानो दाइ माइलो दाइको एउटा बच्चा, अनि आमा हुनुहुन्छ, बुवा त बितिसक्नु भयो। त्यति।
सबैले त्यस्तै व्यवहार गर्नुभयो त परिवारबाटै त्यस्तै व्यवहार भयो कि अथवा समाजको प्रेसरका कारणले, समाजको दबावका कारणले परिवारले बाध्य भएर त्यस्तो व्यवहार गर्नु पर्यो, के लाग्छ तपाईँलाई?
खासमा त समाजकै कारणले हो जस्तो लाग्छ। अब सन्तानको माया त कसलाई हुन्न र, आफन्तीको माया अब हुन्छ हुन त।
हजुर,
अब समाजकै कारणले कोही हजुर त्यो पनि भयो।
समाजले के भन्ला भन्ने।
अनि समाजले पनि अब तेरो छोरालाई बोलाइस् भने पानी बारिदिन्छौँ, हामीले भित्र आउन दिन्नौँ, यस्ता यस्तै कुरा गर्नुभएको थियो अरे, त्यही भएर पनि होला।
ए भाइपट्टिहरू पनि होला होइन, विभिन्न बाध्यतावश पनि हुनसक्छ परिवारले त्यस्तो व्यवहार गरेको जस्तो लाग्छ हजुरलाई?
हजुर, अब समाजले जे भन्यो अब त्यही अनुसार जानुभयो, त्यही त होला।
भनेपछि अब बिहे भएको यति समय भयो, पोहोर साल चैतदेखि चाहिँ अलिकति समस्या भएन उहाँलाई?
हजुर,
कहाँ कहाँ चेकअप गराउनु भयो त्यसपछि समस्या देखिएपछि उहाँलाई?
समस्या देखेपछि पहिला त मानसिक हस्पिटलमै लिएर गएको लगनखेल, त्यहाँ लिएर गएको एक हप्ता नि होइन 5 दिन जति राख्नुभयो।
हजुर।
अनि त्यसपछि नसा सम्बन्धी त्यो सिटी स्क्यान गर्न लगाइदिनु भयो। सिटी स्क्यान गरेपछि त्यो स्क्यान हेरिसकेपछि यहाँ हामीले सक्दैनौँ, नसा सम्बन्धी हो यो भनेर उता एक रात पनि त्यहाँदेखि एक रात राख्न मान्नु भएन, कागज बनाएर राख्ने भए राख्नु नत्र लिएर जानु भन्नुभयो। अनि त्यसै रात नै मैले यता वीर हस्पिटल लिएर आएँ। वीर हस्पिटल लिएर आएर एमआरआईहरू गरेँ, औषधि पनि अब गरेँ राम्रै, अब 10-12 हजार जति एकचोटिमै औषधि लाग्थ्यो। भर्ना गरेर राखेँ 25-26 दिन जति, खासै सुधार भएन। अब त्यहाँ ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको। अब पहिलाको भन्दा त केही सुधार त छ यत्तिको। अब खाना पनि खुवाइदिनु पर्थ्यो, आफै खानु सक्नुहुन्थेन, एक ठाउँमा बसेपछि बसेको बसै गर्नुहुन्थ्यो। फेस पनि एकदम कालो देखिन्थ्यो, जिब्रो हेर्दा पनि त्यो सर्पले टोकेर त्यो निलो हुन्छ नि त्यस्तो हुन्थ्यो जिब्रो पनि। यताउता हलचल गर्न नसक्ने, अब टोइलेट बसेको बसै गरिदिनुहुन्थ्यो, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। अहिले चाहिँ बढी चकचक हिँड्न चाहिँ बाथरुम जान्छु भन्दै हिँड्दै गर्नुहुन्छ, खुल्ला छोडिदियो भने जान सक्नुहुन्छ यताउता। अब पहिला सँगै हिँडाल्दाखेरि पनि पसलतिरै जान खोज्ने, दायाँ बायाँ तान्नेको तान्ने, बटारेको बटारे गर्नुहुन्थ्यो। अहिले चाहिँ हिँडाल्दा कतै हिँडाल्यो भने पनि सरासर म अघि लागेको हुन्छु, यता आउनु उता जानु भन्दाखेरि सरासर मेरो पछि पछि नै हिँड्नुहुन्छ।
भनेपछि अहिले उपचार गरिरहनु भएको छ होइन?
हजुर, गराइरहेको छु।
कहाँ उपचार गराइरहनु भएको छ अहिले?
केएमसी।
के भन्नुभएको छ डाक्टरले, कति समयपछि उहाँलाई चाहिँ पहिलाको जस्तै अवस्थामा फर्काउन सकिन्छ, के छ, के भन्नुभएको छ?
डक्टरले त अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न, औषधि खुवाएर कन्ट्रोल गर्ने राख्ने भन्नुभएको के अरे। अब कति टाइम त्यस्तो फिक्स टाइम बताइदिनु भयो, हुन पनि सक्छ नहुन पनि सक्छ, कुरा गराइअनुसार त्यही नै भन्नुभयो।
हजुर।
अब कन्ट्रोल गरेर राख्ने भनेपछि अब त्यही नै हो, अब हुन पनि सक्यो नहुन पनि सक्यो, त्यही नै हो।
चोटपटकहरू त टाउकोमा त्यस्तो केही छैन होइन? उहाँलाई त्यही मानसिक तनाव भएकै कारणले गर्दाखेरि यो अवस्थामा आउनुभयो।
हजुर, चोटपटक त केही पनि छैन, खै दिमागको नसा सुन्ने हो भन्नुहुन्छ डक्टरले, इन्टिफलाइटिसले गर्दा सुन्ने हो भन्नुभयो।
हजुर। ए
फेरि पछि पनि एमआरआई गरिसकेँ मैले एकचोटि, त्यस्तै नै छ अरे, खासै सुधार छैन।
अब अहिले कसरी उपचार गराइरहनु भएको छ हजुरले, के गर्नुहुन्छ काम? जस्तो यहाँ बसिरहनु भएको छ काठमाडौँमा होइन, कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, उहाँलाई उपचार गराउनु पऱ्यो, यावत समस्याहरू छन्।
हजुर, पहिला त दोहोरी साँझमै गरेर जीविका चलाइरहेको थिएँ, उहाँको औषधि खर्च, नानीको पढाइ खर्च, घर खर्च यसै गरेर गरिरहेको थिएँ।
ए
अहिले चाहिँ मिडियामा आइसकेपछि धेरै सपोर्ट गर्नुभयो, आर्थिक धेरै ठाउँ ठाउँबाट गरिदिनु भयो, पहिलाको भन्दा धेरै सहज नै छ,
भनेपछि तपाईँले दोहोरी साँझमा काम गर्नुहुन्थ्यो पहिला, अहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिरहेको छु अहिले नि।
अहिले पनि गर्नुहुन्छ।
हजुर,
भनेपछि बुढाकै उपचारको लागि अब काम त गर्नै पर्यो होइन?
एकदमै। अब बुढाको उपचार मात्रै होइन, अब नानी बाबुको पढाइ पनि हेर्न पर्यो, अब उनीहरूको भविष्यको लागि पनि सोचिदिन पर्यो, गर्नै पर्छ जसरी।
नानी बाबुलाई पनि यतैबाट खर्च पठाउनुहुन्छ पढाइको लागि?
हजुर, पठाइदिन्छु, कहिले उतैबाट पनि गर्नुहुन्छ, कहिले यतैबाट, अब भएको बेलामा पनि पठाइदिन्छु। अब बाबा आमा पनि त्यस्तै हुनुहुन्छ, आर्थिक अवस्था उहाँको पनि धेरै नाजुक नै छ, अब गर्न सक्ने त मैले पनि गर्नु पर्यो।
भनेपछि बाबु नानीलाई चाहिँ माइतीमा राख्नु भएको छ है?
हजुर,